लामो समय आएर 160 किलो सुन जब तस्करीको हिसाबले बाहिर निस्किसके पछाडि पक्राउ गरियो, सामाजिक सञ्जालभरि चर्चा
मेसिनलाई नि पैसै चाहिएको रहेछ, त्यही भएर त्यो मेसिन चुप लाग्यो कि हो जस्तो चाहिँ लाग्यो। त्यो मेसिनले नि फलाम भन्ठानेछ कि सुनलाई कि माटोको ढिस्को भन्ठानेछ कि, त्यही होला सायद।
होइन। यतिखेर नि जस्तो अब धेरैले चाहिँ यो सेटिङमा भयो भन्छन्, तर कतिपय राजनीतिक दलका व्यक्तिहरूले चाहिँ यसमा राजनीतिक दलका व्यक्तिहरूको मिलेमत हुँदैन भनेर पन्सिन खोज्या हुन् कि आफै त्यो चोरले खुट्टा काट भन्दाखेरि टक्क खुट्टा उचाले हुन्, के हो खास?
हजुर हजुर, 100% यही हो। राजनीतिज्ञहरूको यहाँ ऊ नभएदेखि त्यो सुन त्यसरी बाहिरी नै सक्दैन थियो, किनभने यहाँ त सत्ता र पावरको खेल छ नि त। जहाँ पावर छ त्यही बग्छ, जहाँ पैसाको मुठो छ त्यहीतिर ढल्किन्छ नि त। हाम्रो सबै हेर्नुहोस् त, सबैतिर हरेक ठाउँ ठाउँमा पैसामा बिकिया छन् नि त। यही पैसामा बिकाएर किनेको मात्रै हो। त्यहाँका कर्मचारीलाई टन्न पैसा दिएर मान्छे पहिला पहिला सरले सुन्नुभएको छ कि छैन, एयरपोर्टमा जाइर खान भनेर कति लाखको बुझाएर जान्थे। हामी त बच्चै थियौँ त्यो बेला, थाहा थिएन। आखिर भन्सारमा गएपछि संसार हुने रहेछ नि त, यत्र यत्र बिटो पाइने रहेछ। अन्त जो पनि भन्सारमा जानलाई कैयौँ पैसा खुवाएर जान्थे। अनि कहाँ मैलो कोट लगाएर कहाँ जागिर भन्दा भन्सारमा मैलो कोट लगाएपछि यसले गद्दार गर्दैन भन्ने त्यो एउटा मानसिकता बोकाएर अरूलाई देखाएर आफूले चाहिँ टन्न खानी गर्नु भएको रहेछ उहाँहरूले भन्ने कुरा त छरपष्ट देखियो नि अहिले।
अब हेरौँ न, त्यो त्यहाँभित्र त्यत्रो प्रहरी प्रशासन सशस्त्र, त्यत्रो चाहिँ सिसी क्यामेरा, त्यत्रा मेसिनहरू त्यहाँ हुँदा हुँदै नि अब बाहिर आएर ट्याक्सीमा लोड भएको अवस्थामा पक्राउ गरियो।
हजुर हजुर हजुर,
अब त्यो सूचना हो, अब त्यो सूचना चाहिँ भागभन्डा नमिलेर कसैले दिए अथवा के हो?
लोड भएर नि सिनामङ्गल आइसकेको थियो नि सर त्यो। एकदम नै 100% भागबन्डा मिलेन, किनभने कति कतिको भागबन्डा लगाएको थियो, जो मान्छेलाई अलिकति कम भयो उसलाई रिसिभी पनि भयो, त्यसपछि पोल भएको। नत्र यो 160 त यो त कम हो सर, यस्ता त हजारचोटि आइसकेका छन् यहाँ, नगन्ने तरिकाले आइसकेका छन्। हामीले थाहा पाएको मात्र यो चाहिँ किनभने बाहिरियो र थाहा पाइयो। यस्तो सेटिङमा त हरेक कुरा हुन्छ। हाम्रो भन्सार गएर मैले त्यसै भनिनँ नि सर, संसार हुने भने यस्तै सेटिङमा मजाले पैसा खान पल्केका त्यहाँका कर्मचारी दुई चारवटाले गर्दा सर सबै कर्मचारी बदनाम पनि भए। जुन मैलो कोट लाएर देखाउनुहुन्थ्यो त्यसको भित्रको कालो करतुत पनि देखियो नि त अहिले, एकदम नै यो।
अब त्यसो भनिरहँदा नि यहाँ 5-6 जनालाई चाहिँ यसो ल्याएर कारवाही गरे चाहिँ गर्दैछ सरकारले।
हजुर सर, हजुर,
त्यहाँ त सबैको संलग्नता होइन, प्रहरी प्रशासनदेखि लिएर त्यहाँनिरका होइन, अब सबैले ल्याउनु पर्ने होइन र?
सबैलाई गर्नुपर्छ नि, सबै गर्नुपर्छ। किनभने सर हामी विदेशबाट आउँदा एउटा केही सानो चिज लिएर आयो भने टी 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 बज्छ सर। अनि यो मैले म आफ्नै उदाहरण दिएँ, मैले एउटा पुरानो औँठी लिएर आएको थिएँ विदेशबाट आउँदा, बुहारीले दिजु यो बनाइदिन्छु न भनेर मलाई दिएकी थिइन्, ल्याउँदा बज्यो, यो कहाँ के लिएर आउनुभयो? मैले भने मेरो पुरानो औँठी हो, यसको बिल खै सर, पुरानो औँठीको बिल हुँदैन भनेर भन्दा पनि उहाँहरूले मलाई 20 चोटि क्वेसन गरेर त्यहाँ एकछिन रोकिदिनु भयो। त्यसपछि उहाँले के सोच्नुभयो, त्यसपछि फिर्ता पठाइदिनु भयो। भनेपछि एउटा सानो चिजमा त्यसरी टिटी बज्छ भने 165 किलोमा चाहिँ किन बजेन त भनेपछि पैसाको बिटो भयो, त्यसपछि बजेन, मैले त पैसा दिन सकिनँ, त्यही भएर मेरो बज्यो सर। यही हो सेटिङ।
होइन, यो सन्दर्भमा नि हामीले अलिकति रोचक प्रसङ्ग थाहा पाएको चाहिँ पत्रकारले यसको सूचना बाहिर ल्याउनु भयो।
हजुर हजुर हजुर
अब तिनै पत्रकारले चाहिँ नि नारायण काजी श्रेष्ठको पनि संलग्नता गृहमन्त्रीको पनि हुनसक्ने भनेर समाचार राखेको हिसाबमा नारायण काजी श्रेष्ठले ल्याएर माफी मगाउनु भएछ होइन।
हजुर हजुर, त्यो चाहिँ सरासर गलत हो मेरो विचार।
अब त्यो हुँदै गर्दा नि नारायण काजी श्रेष्ठज्यूले जुन किसिमको कदमहरू चालिरहनु भएको थियो, उहाँले चाहिँ आँखामा छारो हाल्ने हिसाबले एक दुईजनालाई चाहिँ यसो कारवाही गरे चाहिँ गर्ने अनि चुरोसम्म नपुग्ने भनिसकेपछि आफू पनि फस्छु भन्ने डर हो गृहमन्त्रीलाई।
हजुर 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 हजुर, गृहमन्त्रीजीले गरेको कामको वाइवाई हुँदा हुँदै उहाँले फेरि माफी माग्न लगाएको भएर चाहिँ कता कता शङ्काको दृष्टि पनि लाग्यो। त्यो माफी मगाउनु पर्ने आवश्यक छैन, आफूले गल्ती नगरेपछि डराउने किन? त्यो चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हान्न खोजे हो कि पनि जस्तो लाग्यो। मान्छेले खुट्टा काट काट भन्दा हत्तनपत्ता आफ्नो थुत्छ नि सर, त्यही भएको हो कि होइन भनेदेखि माफी नै मगाउनु पर्ने केही छ र? भन्नु त सामाजिक सञ्जालमा जसले जे पनि भनेको छ त्यही सुनकाण्डलाई नै मात्रै लिएर आएर उहाँले माफी मगाउनु भयो, त्यो चाहिँ एउटा लज्जास्पद नै जस्तो लाग्यो मलाई चाहिँ।
अब यसरी काण्डै काण्ड चलिरहेका छन्, देशको स्थिति यस्तो छ, यो अवस्थामा चाहिँ प्रधानमन्त्री प्रचण्ड इटली भ्रमणमा निस्किनु भएको छ, उहाँ पनि भाग्नु भएको हो कि भन्ने पो सञ्जालमा तर्क गर्छन् त।
हजुर हजुर हजुर, अचम्म छ होइन। भाग्न त किन भाग्नु पर्यो र? प्रधानमन्त्री भइसकेका मान्छे भागेर इटली गएर त उहाँ 100% बस्नुहुन्न होइन, आउनु त आइहाल्नुहुन्छ। तर अब कुनै काम विशेषले जानुभयो होला, भाग्न चाहिँ त्यस्तो भागिहाल्नु पर्ने स्थिति छ र भाग्ने भए उहाँ पहिले भागिसक्नुहुन्थ्यो होला। अब त झन् प्रधानमन्त्री हुनुभएछ, किन भाग्नु पऱ्यो र? कसले भगाउने उहाँलाई? उहाँकै हातमा सत्ता छ, डाडु पनि उहाँकै हातमा छ, कसले के गर्न सक्छ र उहाँलाई?
होइन, यहाँ त नि जस्तो यो हरेक काण्डहरूमा विभिन्न व्यक्तिहरूका नाम मुछिन्छन् अनि त्यहाँनिर गएर चाहिँ कस्तो भने कसम खाँदाखेरि चाहिँ पन्सिँदो रहेछौँ भन्ने हिसाबले हिजो छोराको कसम खाँदै गरेको देखिन्थ्यो, अहिले पशुपतिनाथको कसम म मुछेँ भनेर नाटक पो गर्दैछन् त मल्होत्रा त।
हजुर हजुर, एकदम नै सर, एकदम नै, एकदम नै सर, होइन, यो अचम्म चाहिँ यो मैले चाहिँ नबुझेको सर। यहाँ कसम खायो भने जे पनि छुट पाइँदो रहेछ भनेपछि त कसम खानलाई केही पनि गाह्रो छैन। यदि सच्चा मान्छे छ भने उसले कसम नै खाँदैन सर। मेरो विचारमा चाहिँ कसम खाने भनेको त हाम्रो लागि त पाप हो, हामी त पाप भन्छौँ। मेरो छोराको कसम भन्दा त मेरो छोरालाई मैले मुसिने, मेरो छोरा जेसुकै होस् भने जस्तो भयो नि सर। यो हाम्रो लागि चाहिँ एकदम नै नराम्रो हो। तर यस्ता यो घुसखोरीहरूलाई कसमको के को मतलब रहेछ सर? उनीहरूलाई मतलबै छैन। आज छोराको कसम खान्छन्, भोलि दुलाको कसम खान्छन्, पर्सि आमाको कसम खान्छन्। यस्ता यो दही चिउरेहरूको के कुरा गर्नु र सर?
अब यो हुन त 21-22 पल्ट पछाडिको सुन समातिएको रहेछ, किनभने जुन कम्पनीले कम्पनी रजिस्टर भएको 3 महिना मात्रै भएको अवस्थामा 21-22 चोटि चाहिँ यसरी नै कहिले के कहिले के बनाएर ल्याइरहेको अवस्था पनि देखियो।
हजुर सर, हजुर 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 हजुर।
अब यो चाहिँ अहिलेका जुन ललिता निवास प्रकरण, यो भुटानी शरणार्थी प्रकरणहरू, यी सबै कुरालाई सेलाउनको लागि सेटिङमै फन्डा गरेको पो भन्छन् त हौ,
मैले अस्ति पनि भनेको थिएँ सर, भुटानी शरणार्थी उ गर्नलाई बालुवाटारको ललिता निवास लिएर आए, ललिता त्यसपछि सुन वा जलरीको कुरा लिएर आए, ललिता निवासले बन्द गराउन जलरीको कुरा लिएर आए। जलरीको कुरा हुँदा हुँदै अहिले फेरि यो ललिता निवासलाई रोक्नलाई सुन काण्ड देखाइयो। यो सबै काण्ड काण्ड देखाएपछि मान्छेको, हामी सर्वसाधारण जनताको माइन्ड कता लाँदा चाहिँ शान्त हुन्छन् र चर्किँदैन, आन्दोलन चर्काउँदैनन् भनेर यो सबै सेटिङ पनि हुनसक्छ। यो चाहिँ मलाई पनि एकदम नै डाउट लागेको कुरा हो। यो हुन चाहिँ 100% नै सक्छ, किनभने मान्छेको यो माइन्डलाई नि अर्कोतिर उ गरेपछि त मान्छेहरू ललिता निवासलाई बिर्सेर सुनकाण्डपट्टि लाग्यो नि त, सबै मिडिया पनि त्यतैपट्टि लाग्यो ललिता निवासलाई चोख्याउनलाई जस्तो चाहिँ एकदम नै मैले पनि फिल गरेँ हो।
अर्कोतिर ड्राइभेट गर्ने। अब हामीले हेर्दै गर्दा यो आजको मात्रै कुरा होइन, सुनको विषय भनौँ न धेरै वर्ष अगाडिदेखि चलिरहेको छ, हरेक पार्टीको नेतृत्व हुँदाखेरि पनि भएको अवस्था हो।
हजुर हजुर सर, हजुर
यो भनौँ न अहिले माओवादीकै नेतृत्वमा मात्रै भन्न मिलेन।
मिल्दैन। हजुर सर,
अब यसमा चाहिँ व्यापारीहरूको हात हो अथवा राजनीतिक दलहरूले नै यो व्यापार गर्छन्, तस्करी गर्छन्, के होला खास?
यो चाहिँ मैले चाहिँ सर हेर्दा चाहिँ सर मैले चाहिँ राजनीति पार्टीको हात नभइकन चाहिँ सुन पक्कै पनि आउँदैन, किनभने यहाँ पैसा र पावर सर, व्यापारी मान्छेले मात्रै त्यसरी ल्याउने हिम्मतै गर्न सक्दैनन् सर, किनभने उसको संरक्षणमा नदेखिने पाराबाट पछाडिबाट फोकस चाहिँ हाम्रो राजनीतिक दलकै जुन मन्त्रीहरू भइसक्नु भएको मान्छेकै हात हुन्छ र उहाँहरूबाट नै यो प्रक्रिया गराइन्छ सर। किनभने उहाँहरू चाहिँ अनसिन बस्दिनुहुन्छ, सिन व्यापारीले देखिन्छ, उहाँहरू अनसिनबाट यो काम भइरहेछ सर। यो चाहिँ 100, किनभने पावर नभइकन कसैको पनि आँट छैन सर, त्यतिकै सेटिङ नभइकन एयरपोर्टमा त्यतिकै आउँछ सुन सर। यो चाहिँ गलत हो क्या, हामीलाई भ्रम मात्रै छर्दिया हो, के गर्न सक्छन् र नेपाली जनताले भन्ने भइरहेछ र हामीले केही गर्न नि सकेका छैनौँ। कहिले ललिता निवासको काण्ड निकाल्दैछन्, कहिले जलहरीको काण्ड निकाल्दैछन्, कहिले भुटानी शरणार्थीको, हामी कता मात्रै रङमङ्गिने र कता मात्रै आन्दोलन गर्न थाल्ने। त्यसै गरी हामीलाई भुलाएका मात्रै हुन्, उनीहरू बडो भुँडी हालेर सेट पल्ट्या छन्, हामी चाहिँ रङमङ्गिया रङमङ्गिया मात्रै छौँ सर।
अब काण्डै काण्डको देश छ।
हजुर सर,
अब अर्कोतर्फ नाकाहरूलाई हेर्ने हो भने एउटा सुन छिराउनलाई पनि सशस्त्रले कराब्जा बनाइहाल्छ, तर त्यत्रो सुन त्यहाँ एयरपोर्टबाट त्यत्रो संयन्त्र, त्यत्रो स्रोत साधन भएको ठाउँबाट निस्किँदै गर्दा चाहिँ प्रहरी प्रशासनमाथि चाहिँ चुनौती बढ्दैन होला।
एकदम नै सर, एकदम नै चुनौती हुँदा हुँदै पनि यहाँ त अब सेटिङमा नि सर, पुलिस प्रशासन पनि त दुःखै गर्न गएका हुन्, एयरपोर्टमा त्यसै नै पुगेका छैनन् होला, उहाँहरूले पनि कति उ गर्नुभएको थियो होला, त्यो सेटिङमा हो दुई चार पैसा खान पाएर आफ्नो श्रीमतीलाई नि सुन लाउन पाइयो। अब हामीले 1,12,000 13,000को सुन किनेर लाउन हामी बाध्य भएको छौँ, उहाँहरूले त्यत्तिकै सुन पाउनु भएपछि त त्यही भएर मैले भने नि भन्सारलाई संसार ठानिएका छन् भनेर, यो संसार गर्नलाई पुगेको हुन्छ, त्यहाँ पैसाको कति बिटो खुवाएर भन्सारमा जाएर खान्छन् मान्छे, यही कारण रहेछ भन्ने कुरा त प्रष्ट भयो।
अब हामीले नि जस्तो धेरै काण्डहरूलाई हेर्दै जाँदा, जस्तो भुटानी शरणार्थी प्रकरणलाई पनि हेरियो, त्यो पनि एउटा काण्ड नै भयो, त्यसमा पनि आँखामा छारो हाल्ने काम गरे, तर पनि जनताले गृहमन्त्रीलाई वाइवाई गरेको अवस्था थियो होइन, वाइवाईको पात्र हुनुभयो।
हजुर हजुर हजुर, काण्ड नै भयो एकदम नै सर। होइन, दुई चारजना पक्रेपछि त वाइवाईको पात्र त हुनुभयो नि।
फेरि ललिता निवासमा पनि त्यस्तै भयो।
हजुर त्यस्तै भयो।
त्यहाँ लेखापाल लेखनदासहरूले चाहिँ अहिले गएर जेलमा सजाय, हिरासतमा सजाय भोग्नु परिरहेछ, तर निर्णय गर्ने व्यक्तिहरूलाई चाहिँ खुल्याम छोडेको अवस्था छ।
मैले त्यही बुझ्नु छ, यही सुनकाण्डमा नि बिचरा 21 वर्षको केटोलाई मुस्नु भएको छ उहाँहरूले है, ट्याक्सी ड्राइभरलाई थुनिया छ।
अब यो सुन काण्डमा पनि एउटा ट्याक्सी ड्राइभरलाई समातेर थुनिएको छ।
यो सबै मैले भने जनतालाई छारो हानेको मात्र हो।
यो हिसाबले नि अब गृहमन्त्रीलाई ठाडो चुनौती दिन सक्दैन जनताले भने।
हजुर एकदम नै पर्छ सर, अब चाहिँ चुनौती दिनुपर्ने आवश्यक भइसक्यो। किनभने ललिता निवासको नि लगेर दुई चारजना लगेर सानसाना लेखापाल यस्ता यस्ता सानसाना व्यक्तिलाई लगेर थुनिदिनु भयो। भुटानी शरणार्थीको नि दुईवटा, एउटा अलिकति टाउके भनाउँदाहरूलाई लगेर थुनिदिनु भयो, खै त अरू कहाँ तपाईँले एउटा हामीलाई चाहिँ आँखामा छारो हाले जस्तो हो गृहमन्त्रीजी। यो चाहिँ तपाईँले चाहिँ एकदम बुझ्न जरुरी छ। हामी जनता नै उर्लिनु पर्ने भए त ठिक छ, हामी जनता उर्लिनै पर्ला, सडकमै आउनु पर्ने र आगै बाल्नु पर्ने भए ठिकै छ। होइन भने तपाईँले अब गर्नु पर्यो, होइन भने सत्य तथ्य चाहिँ सुनकाण्ड, ललिता निवास, भुटानी शरणार्थी, यसको चाहिँ तपाईँले लिएर आउनु पर्यो। अब 84 सालमा पनि तपाईँ फेरि गृहमन्त्री बन्न चाहनुहुन्छ भने होइन भने तपाईँको यहीबाट
पत्ता साफ हुन्छ होइन?
सिद्धिने तरिका हो।
जस्तो नि अब कस्तो लाग्यो मलाई चाहिँ भने त्यो चोर आउनुभन्दा अगाडि त्यसको लागि एउटा संयन्त्र तयार गर्नुभन्दा चोरिसके पछाडि चाहिँ गृहमन्त्री त मजाले एउटा संयन्त्र लिएरै घुम्दा रहेछन् नि त।
हजुर हजुर
एयरपोर्ट पनि पुगे, जब सुन बाहिर निस्किसक्यो अनि चेक जाँचको लागि भनेर गएका रहेछन् त्यहाँ।
हजुर अन्त हजुर
तपाईँको पनि नाम मुसिए रहेछ नि भन्ने त्यहाँ प्रश्नमा उहाँले त्यस्ता प्रश्नहरू तपाईँले सोध्न सुहाउँदैन, हामी कडा कारवाही गर्छौँ भन्नुहुन्छ अनि ट्याक्सी चालकलाई लगेर राख्नुहुन्छ भनेदेखि त
हजुर होइन, प्रश्न सोध्न जसलाई पनि पाइन्छ र जसको पनि अधिकार हो, यो हाम्रो मानवहरूको अधिकार हो। प्रश्न सोध्न जसलाई नै पाइन्छ। एन्सर कस्तो दिने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ। एउटा मान्छेले गल्ती गर्दैन भने के को डर सर? मलाई हजारवटा प्रश्न सोध्नुहोस् र मैले जानेको कुरा म बोल्छु र मैले गल्ती गरेको छैन भने खुल्लेआम बोल्छु नि म, के को डर सर? जसले गल्ती गर्छ उसलाई डर लाग्छ सर। खुट्टा काट काट भन्दा खुट्टा कसले झिक्छ? चोरले नै झिक्छ। त्यसैले गर्दा डराउनै पर्दैन। नराम्रो काम नगरेपछि किन डराउने? राम्रो काम गरेको छ भने डराउनै पर्दैन। म डराउँदिनँ, किन मैले राम्रो काम गरेको छु भने मलाई आफ्नो भित्री मनदेखि छ भने म डराउँदिनँ। त्यही भएर कसैले डराउनु पर्दैन सर। गृहमन्त्रीज्यूलाई मैले के भन्न चाहेँ भने तपाईँ यदि गृहमन्त्री नै पद यसरी सम्हालेर वाइको पात्र बन्न चाहनुहुन्छ भने चाहिँ सर यसका मुख्य योजनाकार चाहिँ तपाईँले लिएर आउनै पर्यो, ललिता निवासको पनि गर्नै पर्यो। ठुलो टाउके भएर केही हुँदैन सर। आफ्नो मात्रै हेर्ने होइन, आफ्नो मात्रै पेट हेर्ने होइन कि 3 करोड जनतालाई हेर्नु पर्यो। किनभने गृहमन्त्री भएर हामीले त तपाईँलाई गृहमन्त्री बनाए, हामीले त तपाईँलाई हाम्रो गृहको त राजा ठानेका छौँ नि सर। राजाले नै प्रजालाई सन्तुष्टि दिन सक्दैन भने राजालाई कुन के काम? पहिला पहिलाको राजाले जनताको धुरीबाट धुवा निस्क्यो कि निस्केन, नत्र कसैको धुरीबाट धुवा निस्केन भने खानुहुन्न थियो भनेपछि हामीले पनि त गृहमन्त्रीलाई त त्यही ठानेका छौँ नि त। उहाँले त्यही भएर सत्य तथ्य चाहिँ ल्याउन जरुरी छ।
अब यो भनिरहँदा नि प्रसङ्ग दुई तरिकाले उठाउँदै गर्दा एकातिरको सुई अर्थ मन्त्रालयतिर अर्थमन्त्रीतिर गयो, अर्कातिरको सुई चाहिँ यतापट्टि फेरि गृहमन्त्रीतिर ढल्केको छ।
हजुर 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 हजुर
यो सहीतिरै ढल्किया हो कि अन्यतिर ढल्किनु पर्थ्यो कि हो?
होइन, ढल्किने त अर्थमन्त्री र गृह मन्त्रालयबाटै नै सबै निकास हुने हो नि त। पैसाको कुरा अर्थ मन्त्रालय भयो, सुरक्षाका कुरा गृहमन्त्रीलाई भयो भनेपछि त दुईतिरबाट नै नभइकन त यो हुँदै भएन। त्यही भएर दुई नैतिरको जुन हेड हुनुहुन्छ उहाँहरूले सत्य तथ्य ल्याउन सक्नुहुन्छ। यदि चाहनुभयो भने, यदि देशको माया छ भने तपाईँहरू सत्य तथ्य ल्याउन सक्नुहुन्छ सर। र अर्थमन्त्रीले पनि, किनभने त्यहाँ दुईजनाको संलग्नता हुन्छ, त्यो दुई नैजना निडर भएर देश र जनताको लागि सोच्ने हो भने त्यहाँ बन्द हुन सक्छ सर। किनभने गरिब जनताहरू 150 डिग्रीको तापक्रममा बसेर टाउको पसिना खुट्टामा लिएर आएका जनताहरूको चाहिँ दुईटा मोबाइल ल्याउँदा पनि त्यहाँ भन्सार लाग्छ सर, त्यहाँ खोसिन्छ। आधा तोलाको सिक्री श्रीमतीलाई मक्ख पार्न लिएर आउनुहुन्छ हाम्रो दाजुभाइहरू, त्यो सिक्री लुटिन्छ सर। भनेपछि हामी के गरिबलाई मात्रै हो प्रशासन लाग्ने र हामीलाई मात्रै हो नियम कानुन लाग्ने, तपाईँहरूलाई नियम कानुन लाग्दैन? यस्तै हो भने हामीले आन्दोलनै गरेर यहाँ नै बवण्डल मन बचाउनुपर्छ भने त्यसको लागि पनि हामी पछि पर्दैनौँ। यो कुरा चाहिँ तपाईँहरूले सोच्नुहोस् अब।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यो सुनकै विषयमा आज केन्द्रित रह्यौँ होइन।
हजुर सर, हजुर सर,
यो साउन महिनाको ऊ पनि छ, झरझुट्ट साडी चोलोमा होइन बस्नु भएको छ।
हजुर एकदमै सर, हजुर सर, सोमबार एकदमै सर, हजुर
आज फेरि सोमबार व्रतको दिन पनि हो। अलिकति नि यो शोकमा परिरहेको सरकार यतिखेर इटलीमा गएर रमाइलो गरिरहेछ होइन।
हजुर हजुर
आज 13 दिनको पुण्यतिथि पनि हो।
हजुर हजुर।
यो कस्तो हो? यो धर्म संस्कार संस्कृति परम्परा विलिन भएको हो कि के हो?
मलाई चाहिँ एकदम नै मैले चाहिँ त्यो देखेँ जुन भने हाम्रो एउटा प्रमुख मान्छेले नै त्यसो गरेर देखेर मलाई पनि अस्ति पनि एकदम नमजा लाग्यो त्यो समाचारले, जुन उहाँले क्रिया नबसेको कुरामा होइन। त्यो त आफ्नो धर्म आफ्नो रीतिरिवाज छ, हाम्रो हिन्दू संस्कार अनुसार 13 दिन बस्नु नै पर्ने हो होइन। तर बस्नु भएन, उहाँहरूले कसको देखासेखी गर्नु, कम्युनिस्टले किन कम्युनिस्टकोमा के रे बस्नु नहुने भनेर काहीँ लेखिएको छ र? छैन होला। कम्युनिस्ट हुन पाइन्छ। भगवान्को उहाँले पूजा गर्नलाई इन्डियामा गएर चाहिँ गेरु वस्त्र लाएर पूजा गर्नुहुन्छ, पशुपतिनाथमा दर्शन गर्न नजाने, त्यहाँको भगवान् चाहिँ छुट्टै कम्युनिस्टको लागि, यहाँको चाहिँ हिन्दूको लागि मात्रै रहेछ कि? मैले चाहिँ त्यो बुझ्न सकिनँ सर।
होइन, त्यो भनिरहँदा नि अन्तिम दाह संस्कारमा राजकीय सम्मानका साथ सलामी दिएर दाह संस्कार गरे, त्यस पछाडि चाहिँ नमिल्दो रहेछ होइन।
हजुर सर, हजुर, किन पशुपति लगेर, किन पशुपति लगेको? एकदम नै सर नमिल्ने रहेछ। मैले त्यो अचम्म सर, लगेर सिधै इलेक्ट्रिकमा जलाएको भए पनि हुन्थ्यो, त्यो दाह संस्कारको किन त्यो गरेको एकदम नै देखियो नि सर, अरूले हेर्दा पनि देखियो।
नाटक नौटङ्की जस्तो देखियो नि त, होइन?
र अब त्यो आफ्नो काम विशेषले इटलीमा गएर र हाँस्नु नि पर्छ, दुःख पऱ्यो भनेर सधैँ रुनु पर्ने आवश्यक चाहिँ होइन सर, रुनै पर्छ भन्ने छैन। शोकको घडीमा
होइन, तर पनि धर्मपत्नी जो व्यक्तिले चाहिँ अहिलेसम्म विवादमा नआई राजनैतिक दलमा भयो, यस्तो त हुन्छ नि, जस्तो श्रीमान हुँदा श्रीमती पनि त्यही राजनीतिक दलमा जानुपर्ने, संसद भवन छिर्नै पर्ने, तर त्यो नभई नितान्त रूपमा अहिलेसम्म विवादमा नआइकन सीता दाहालले आफ्नो गुमाउनु पर्यो, देहत्याग गर्नु पर्यो, होइन?
हजुर जानुपर्छ, हजुर हजुर अब देहत्याग, हजुर हजुर
तर उनैले त हो नि प्रचण्डलाई पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनाएको हामीले भनिरहँदा त्यो हिसाबले पनि यो समय उचित थिएन कि भन्ने प्रसङ्ग हाम्रो।
एकदम नै, एकदम नै सर, हजुर हो। त्यो चाहिँ हामीलाई पनि हामी सब सम्पूर्ण नेपालीलाई चित्त दुखाइ चाहिँ छ। उहाँको दाह संस्कार भयो, त्यसपछि काजक्रिया न को विषयमा जुन हामी 13 दिन बस्नुपर्ने, त्यो चाहिँ कम्युनिस्ट भएर उहाँहरूले गर्नुभयो होला। हरेक कम्युनिस्टका बाउआमा मर्दा र आफ्नो श्रीमती श्रीमान मर्दा पनि 13 दिन बारेर बसेको देखिएको थियो। तर उहाँले एउटा अनौठो गरिदिनु, एउटा गार्जेन मान्छेले नै अनौठो गरेपछि अब के संस्कार सिक्ने त हाम्रो आगामी पुस्ताले, र अब कम्युनिस्टहरूले कुनैले पनि गर्नुहुन्न होला त, यो चाहिँ खै अब उहाँलाई नै सोध्नुपर्छ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।